स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
मलाई कतै पनि यो प्राकृतिक चिकित्सा, योग चिकित्सा पढेकोमा कतै पश्चाताप छैन। पहिलो कुरो त के हो भने यो प्राकृतिक चिकित्साले मलाई मान्छे भएर बाँच्न सिकायो र त मलाई प्राकृतिक चिकित्साले इमान्दारीपूर्वक आफ्नो सिद्धान्तमा अडिग रहेर देश र जनताको सेवा गर्नुपर्छ भन्ने जुन भाव दियो, त्यो मलाई दिएको योग व्यावहारिक हिसाबले पनि मलाई जुन बाँच्ने प्रेरणा दिएको, त्यो चाहिँ प्राकृतिक चिकित्सा र योग चिकित्साले दिएको।
व्यावहारिक हिसाबले छ?
त्यस कारणले मलाई कहिल्यै पनि यो विधा पढेँ भनेर गुनासो छैन र अब गुनासो कहिले पनि हुने छैन, किनकि अबको 15 वर्षमा म यो घोषणा गर्दछु कि एलोपेथी र प्राकृतिक चिकित्सा अथवा आयुर्वेद यिनका बराबर सङ्ख्यामा हस्पिटलहरू हुनेछन्।
सपोर्ट त अब ठिकै, अस्पतालको जस्तो म अहिले बिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा कार्यरत छु। त्यहाँ चाहिँ सपोर्ट मलाई राम्रै भएको महसुस छ मलाई, तर तैपनि अब आफूले भने जस्तो सबै कुराहरू सुरु गर्न अलिकति गाह्रो हुन्छ। विभिन्न नियम र रेगुलेसन्सहरूको पनि कुरा आउँछ। यसमा चाहिँ विशेषतः अब डक्टर मात्र नभएर एउटा टिम नै आवश्यक हुन्छ। त्यसमा चाहिँ टेक्नोलोजिस्टहरू भयो, फिजिसिस्टहरू हुनुहुन्छ, नर्सहरू, अनि जस्तो ओपिडीमा पनि सहायकहरू हुनुहुन्छ। यस्तो यो सबैको एउटा कम्प्लिट टिम भयो भने चाहिँ यो विधालाई अगाडि बढाउन सकिन्छ। त्यसमा अहिले सुरुवाती अवस्था भएको भएर र जनशक्ति पनि एकदमै कम भएको भएर अलिकति हामी केही ड्रब्याकहरू छ, तर सोचेभन्दा राम्रो नै छ।
बुझ्नुपर्ने कुरा के छ भने एक्सिडेन्ट, त्यसपछि मतलब सर्जरी गर्नुपर्ने केसहरू, इमर्जेन्सीका केसहरू छन्, त्यो केसहरूलाई प्राकृतिक चिकित्साले सकभर नछोएको राम्रो र त्यसको लागि अन्य विज्ञ चिकित्सकहरू हुनुहुन्छ। एलोपेथी विधा त्यसको लागि एकदम एक्सलेन्ट विधा हो। प्राकृतिक चिकित्सामा ती रिस्क फ्याक्टरहरू जस्तो चिल्लो खाएर रोग लाग्यो, कोलेस्ट्रोल ट्राइग्लिसराइड बढ्यो भनेदेखि चिल्लो बन्द गरिदिएपछि उसको खानाबाट चिल्लो हटाएर जिरो आयल कुकिङ सिकाइदिएर जिरो आयलमा खाना पकाएर मान्छेले चाहिँ स्वादलाई कम्प्रोमाइज नगरिकन जिरो आयलमा खाना पकाउने र खाने बित्तिकै उसको कोलेस्ट्रोल लेभल बिस्तारै घट्दैन। त्यो उपचार हो, खानाको माध्यमद्वारा गर्ने उपचार।
2 वर्षभन्दा बढी भइसक्यो सर्भिस सुरु भएको, तर यसको अलिकति पब्लिकमा रिच चाहिँ छैन। हामीले त्यहाँ अफर गरेको सर्भिसहरू बेसिकली थाइरोइड बाहेकको चाहिँ अरू यो किडनीको टेस्टहरू अहिले मैले धेरै बिरामीहरू पाउँछु। यो किडनीको चाहिँ हामीले फङ्सनल टेस्ट गर्ने भएको भएर कुन अङ्गले कति काम गरेको छ त्यो चिज देखाउन सकिन्छ। त्यसमा चाहिँ अहिले बढी चाहिँ किडनीको पेसेन्टहरू आउनुहुन्छ हाम्रोमा। त्यो बाहेक पनि अरू विभिन्न जाँचहरू हुन्छन्, त्यसको जाँचहरू गर्ने र त्यो बाहेकको सर्भिस पनि आगामी दिनहरूमा सुरु गर्ने, हजुर बिस्तारै सुरु गर्ने हाम्रो योजना छ।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।